नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन सम्पन्न भइसकेको छ। गत शनिबार पुस 13 गते अनलाइन मार्फत भएको निर्वाचनमा खसेका सबै 20 भोट प्राप्त गर्दै जीवनराम श्रेष्ठ तेस्रो पटक एनओसीको अध्यक्षमा चुनिए। तर एनओसीको निर्वाचनलाई लिएर अहिले नेपाली खेलकुद क्षेत्र तरङ्गित बन्दा त्यसको विवाद सतहमा आएको छ। अदालतदेखि राजनीतिक दल हुँदै सरकार र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीसम्म विवादमा मुछिँदा ओलम्पिक कमिटीको भवनमा नै प्रहरी प्रशासनले अड्डा जमाउनु पर्ने स्थिति बन्यो। खासमा एनओसीको हुन लागेको निर्वाचन अवैधानिक भएकाले रोक्न माग गर्दै पुस 9 गते कमलबहादुर चित्रकारले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमा एनओसीको निर्वाचन रोक्न सर्वोच्चले गत बिहिबार अन्तरिम आदेश दिएको थियो। अदालतको आदेशलाई नै आधार मानेर राष्ट्रिय खेलकुद परिषद राखेपले एनओसी र त्यसमा आबद्ध सङ्घका प्रतिनिधिलाई निर्वाचन नगर्न र नगराउन सूचना जारी गरेको थियो। तर अदालतको आदेशलाई पनि अटेर गर्दै एनओसीले उम्मेदवारी दर्ता र मतदान पनि अनलाइनबाटै गरायो, जुन कार्यलाई सरकार र अदालतको अवज्ञाको रूपमा लिएको छ। तर 27 मध्ये 7 सङ्घले अदालतको आदेशलाई पालना गर्दै निर्वाचनमा सहभागी नभए पनि बाँकी 20 सङ्घलाई ऐन कानुन विपरीत अघि बढेको भन्दै खेलकुद मन्त्रालयले कारबाहीको दायरामा ल्याउने तयारी गरेको छ।
सहभागी 27वटै सङ्घलाई हामीले तपाईँहरू यसमा सहभागी नभइदिनुहोस्, तपाईँहरूको खाता समेत रोक्ने प्रक्रिया रोक्न सक्छ, तपाईँहरूको धेरै कारबाही हुन सक्छ भनेर हामीले धेरै पत्र पठायौँ, तर उहाँहरू सुन्नु भएन। दोस्रो कुरा, जब त्यो पत्रबाट सुनेन भने 3 दिनभित्र हामीले 9 गते स्पष्टीकरण पठाएको छौँ। भोलि पर्सि सायद स्पष्टीकरणको जवाब आउँछ कि आउँछ।
सरकार र अदालतलाई नै चुनौती दिएका नवनिर्वाचित अध्यक्ष श्रेष्ठ भने आफूहरूले लोकतान्त्रिक अभ्यास अनुसार नै निर्वाचन सम्पन्न गरेको दावी गर्छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र चार्टर, ओलम्पिकको विधान र कानुनमा टेकेर आफू तेस्रो पटक एनओसीको नेतृत्वमा आएको उनको भनाइ छ। निर्वाचन अघि आफूहरूले अदालतको कुनै पनि आदेश नपाएको श्रेष्ठको दावी छ। कमिटीको निर्वाचनबारे सर्वोच्चले पुस 11 गते स्टे अर्डर जारी गरेको भए पनि बिहिबार र शुक्रबारको कार्यालय समयसम्म ओलम्पिक कमिटीमा अदालतको आधिकारिक रूपमा कुनै पनि आदेश नआएको उनले जिकिर गरेका छन्। शनिबार सार्वजनिक बिदा भएको र आइतबार निर्णय आउँदासम्म निर्वाचनको मत परिणाम आइसकेको उनको भनाइ छ। सङ्घीय मन्त्री समेत भइसकेका उनले मिडियाबाजी गरेर समाचारमा आएकै भरमा कमिटी नचल्ने टिप्पणी गरे। साथै अब अदालतको आदेश र अवहेलनाबारे आफू कानुन बमोजिम नै अघि बढ्ने समेत उनले बताएका छन्। तर सरकारले कारबाही गर्ने बाटोमा भने आफूहरू आइओसी मातहतका संस्था भएका कारण त्यो सम्भव हुन नसक्ने उनको जिकिर छ।
सरकारको मातहतको निकाय नभइसकेपछि कारवाहीको कुराहरू त्यहाँनिर प्रश्न नै आउँदैन। अब जहाँसम्म तपाईँको के हो भने सरकारले निर्णय गर्न सक्छ। के निर्णय गर्न सक्छ भने नेपाल ओलम्पिक कमिटी अब नेपालमा चाहिँदैन, हामी चाहिँ नि यसलाई काम गर्न दिन्न र हामीलाई चाहिँदैन भनेर चाहिँ नि निर्णय गर्न सक्छ। त्यो भनेको के भने नेपालको टिम यो ओलम्पिकमा, एसियन गेममा, साउथ एसियन गेममा मैले भने जति पनि अफिसियल खेलहरू हुन्छ त्यसमा नेपालको सहभागिता बन्द हुन्छ। नेपालको नाम लिएर खेलाडीहरू बाहिर जान पाउँदैन, सक्दैन।
ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले सर्वोच्चको आदेश मात्रै होइन, उच्च अदालत पाटनको पनि अवज्ञा गरेको देखिन्छ। श्रेष्ठले यसअघि पनि दुई कार्यकाल एनओसीको नेतृत्व गरिसकेका थिए। तेस्रो पटक नेतृत्वमा आउन चाहेका श्रेष्ठका लागि विधान बाधक भएपछि उनी विधान नै संशोधन गरेर बाटो खुला गर्नतर्फ जुटेका थिए। तर चार खेल संस्थाले कमिटीले गर्न लागेको विधान संशोधनको विरुद्ध दर्ता गराएको मुद्दामा उच्च अदालत पाटनले गत मङ्सिर 17 गते एनओसीको साधारण सभाबाट विधान संशोधन गर्न लागेको विषयमा अन्तरिम सुनवाई नहुँदासम्म कुनै पनि छलफल तथा निर्णय नगर्नु नगराउनु यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएको थियो। तर त्यसलाई अटेर गर्दै त्यसको भोलिपल्टै अर्थात् मङ्सिर 18 गते काठमाडौँमा विशेष साधारण सभा गरी श्रेष्ठले एनओसीको विधान संशोधन गरेका थिए। अध्यक्ष श्रेष्ठले विशेष साधारण सभा मार्फत सोही प्रावधान संशोधन गरेर 4 कार्यकाल पुर्याएका हुन्। एक वर्ष अघि नै उनको दोस्रो कार्यकाल पनि सकिसकेको थियो। तर केही समय अघि फ्रान्सको पेरिसमा सम्पन्न ओलम्पिक खेलकुदलाई आधार बनाएर तत्काल निर्वाचन सम्भव नभएपछि थपिएको एक वर्षको अवधि पनि समाप्त हुँदा श्रेष्ठसँग नयाँ निर्वाचनमा जानुको विकल्प थिएन, जसका कारण अध्यक्ष श्रेष्ठले बहुमतको आडमा ओलम्पिक कमिटीको विधान नै संशोधन गर्दै तेस्रो पटक नेतृत्वमा पुग्ने चाल रचेका थिए, जसले गर्दा एकअर्काको अस्तित्वलाई नै लिएर वर्षौंदेखि मनमुटाव हुँदै आएको सरकार मातहतको राखेप र आइओसीले मान्यता दिएको एनओसी बीचको भिडन्त पुनः चर्किएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।